एउटा फिल्डबाट त्यही फिल्ड पछ्याएर माथि पुग्नु भएको चाहिँ मैले कोही पनि खासै देख्न पाइनँ। चेन्ज खोज्दै र सक्सेसको पछाडि गइरहनु भएको छ हो। आजको आवश्यकता भनेको चाहिँ चेन्ज हो। Morning leaders. So आज चाहिँ म मेरो स्पिच दुईटा प्रश्नबाट सुरु गर्न चाहन्छु। एउटा प्रश्न म सुरुमा सोध्छु र एउटा प्रश्न अन्तिममा हाम्रो अडियन्सहरूले सोध्न चाहन्छु। र हाम्रो सरलाई पहिला आजको माग के हो, आजको आवश्यकता के हो?
Job.
We need job, yes. तपाईँको केही विचार?
नयाँ नयाँ स्किलहरू सिक्ने।
आजको आवश्यकता भनेको चाहिँ चेन्ज हो, किनकि म यहाँ एकदम बिजनेसम्यानहरूसँग बसिरहेको छु, सबैको अनुभव सुनिरहेको छु, बटुलिरहेको छु। र त्यो अन्तर्गत चाहिँ यहाँ कोही पनि मैले एउटा कुरा चाहिँ के बुझेँ भन्दाखेरि एउटा फिल्डबाट त्यही फिल्ड पछ्याएर माथि पुग्नु भएको चाहिँ मैले कोही पनि खासै देख्न पाइनँ, किनकि कोही आफ्नो फिल्डबाट एउटा फिल्डमा, एउटा फिल्डबाट अर्को फिल्डमा गर्दै चेन्ज खोज्दै र सक्सेसको पछाडि गइरहनु भएको छ हो। म यसमा एउटा सानो स्टोरी जोड्न चाहेँ। त्यो चाहिँ मैले एउटा एक्स्ट्रा मान्छेलाई पनि सुनाइसकेको छु र उसको फिडब्याक सुन्दाखेरि मलाई अचम्म लाग्यो। आज तपाईँ त्यो मान्छे जस्तो कस्तो फिडब्याक दिनुहुन्छ भन्ने कुरा म आशा राख्छु र यो प्रश्न म हजुरलाई लास्टमा सोध्नेछु। हामी एउटा दुर्गम गाउँतिर जाउँ, त्यहाँ बाउ र छोरा थिए। अनि एक दिन टक्क छोरालाई मार्केटमा बाउले घुमाउँदै गर्दा छोराको मनमा चाहिँ एउटा प्रश्न जागेछ, बाबा जीवन के हो, जोखिम के हो र जीवन र जोखिमको अनुभव के छ र चेन्ज कतिको आवश्यक छ भनेर सोधेछ। बा बोल्नु भएन त्यो बेला, होइन, बा बोल्नु भएन। अनि उसलाई एउटा ढुङ्गा दिनुभयो, अनि तिमी यो ढुङ्गा लिग र सेतो रुमाल ओछ्याउ मन्दिर अगाडि गएर त्यो ढुङ्गालाई त्यो रुमालमाथि राख, दुई चारवटा फुल राखिदेऊ र त्यहाँ बसिराख, केही नबोल, कोहीसँग केही नबोल, कोही बोल्न आएर कति हो यसको मूल्य भनेर सोधेमा तिमी केही नबोल, औँला दुईटा देखाऊ, दुईटा औँला देखाऊ, जे बुझ्नुहुन्छ जे दिनुहुन्छ लिएर आऊ भन्नुभयो। मन्दिर अगाडि बस्यो, रुमाल राख्यो, ढुङ्गा राख्यो। अनि 2 घन्टा भयो, 3 घन्टा भयो, एउटा बुढी आमामा आँखा त्यो ढुङ्गामा गयो र छेउमा गयो। आमाले सोध्नुभयो, मलाई यो ढुङ्गा मन पर्यो, म यसलाई यसरी नै सजाएर मेरो मन्दिरमा राख्न चाहन्छु, कति हो यसको मूल्य बाबु भनेर सोध्नुभयो। र त्यो बच्चाले बाउले भन्नुभयो कि बोल्नु भएन, दुईटा औँला देखायो उसले। त्यो दुईटा औँला देखाउँदै गर्दाखेरि बुढी माउले बुझ्नुभयो, 200 ठिक छ म लिन्छु, यो मलाई चाहिएको भनेर उसले शालिगको रूपमा त्यो पूजा गर्नको लागि त्यो बच्चासँग किन्नुभयो 200मा। र ऊ रमाउँदै, ओहो मैले 200 पाएँ एउटा जाबो ढुङ्गा बेचेर भन्ने चाहिँ उसले त्यो मनन गर्दै बाटा गएर त्यो 200 रुपियाँ दियो। अनि अब त भन्नुहोस् के हो जीवन र परिवर्तन भन्ने चिज, च्यालेन्ज भनेको भनेर सोध्यो। त्यही पनि बोलेनन् हो। फेरि एउटा ढुङ्गा टिप्यो र तिमी गएर म्युजियम अगाडि गएर यो ढुङ्गा लिएर बस्नु, अहिलेकै पाराले अहिलेकै जसरी मात्र तिमी हातमा बोकेर उभिनु। र एक दिन बस्यो, त्यो ढुङ्गा बिक्री भएन, कसैले पनि इन्ट्रेस्ट देखाएन। दोस्रो दिन नि उभियो, अनि त्यो दिन चाहिँ त्यहाँको ओनरले यो हिजो पनि बच्चा यहीँ बसिरहेको छ, आज के रहेछ भनेर नजिक गएर बुझ्न कोसिस गर्नुभयो र गएर हेर्नुभयो एकछिन त्यो ढुङ्गा। अनि यो ढुङ्गा मलाई बेच्छौ, यो ढुङ्गा त एकदम राम्रो रहेछ भनेर बच्चालाई भन्नुभयो। र उसको काम के थियो, बोल्नु भएन, इसारा दिने दुई। अनि उसले फेरि कतिमा बेच्छौ मलाई भनेर सोध्यो, त्यही पनि बोल्दैन, दुईटा औँला यसरी देखायो। त्यो औँला देखाउँदै गर्दाखेरि ओहो 20,000, ठिक छ म मेरो उसो म्युजियममा राख्छु भनेर उसलाई त्यो मन परेछ, उसले त्यो ढुङ्गा किन्यो 20,000। फेरि ऊ एकदम रमाउँदै, ओहो हिजो 200 आज 20,000 गयो बाउबाट। अनि अब अन्तिमचोटि तिमी अर्को ढुङ्गा दिन्छु, त्यो लिएर तिमी रत्न स्टोर जुन त्यो भण्डारमा अगाडि गएर यसरी नै बस्नु भनेर पठाउनु। त्यो बेलामा नि गयो। अनि त्यसपछि फेरि त्यहाँ उभिरह्यो, उभिरह्यो, एउटा बुढा मान्छे काउन्टरमा बसिरहँदाखेरि त्यो ढुङ्गा देख्नुभयो। अनि त्यसपछि हत्तनपत्त गएर, ओहो मैले यही ढुङ्गा खोज्दै थिएँ, कहाँबाट पायो तिमीले, मलाई यो चाहियो भनेर उसले 2 लाख रुपियाँ दिएर त्यो ढुङ्गा किन्यो। त्यो काउन्टरमा बस्ने बुढोबाले किन्यो। अनि ऊ गयो, अब चाहिँ मलाई भन्नुहोस् के हो यो जीवन परिवर्तनको सम्बन्ध के छ भनेर सोध्यो। र म यही प्रश्न तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँले यो कहानीबाट के देख्नुभयो यो कहानीमा? हो, तपाईँले अब मैले यो कहानी भन्ने क्रममा तपाईँ ढुङ्गालाई मात्र सोचेर सुनिरहनु भएको भने ए यो ढुङ्गा के गफेर हो जस्तो लागिरह होला, होइन? तर यदि तपाईँले भन्नुभएको प्रोफेसनमा मान्छेको स्थान चाहिँ, मान्छेको मूल्य चाहिँ त्यो स्थानले डिटरमाइन गर्छ क्या। तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यसको भ्यालु त्यही अनुसारले बढ्ने गर्छ। र त्यसैले change is the and belief चाहिँ हाम्रो सबैभित्र हुन आवश्यक छ। त्यसै भएर आजबाटै आफू कुन ठाउँमा छु एनालाइसिस गरेर सबैजना अघि बढ्नु भन्दै यो स्पिच यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।